अब यो व्यक्तिको शोषण गर्ने, अब प्रलोभन देखाउने, जबरजस्ती गर्ने लगायतको कुरा हामीले हरेक केसमा त्यो एउटै नै देख्ने गरेका छौँ। विशेष गरेर ललाइ फकाइ गरिने र बेरोजगार छन् भने, गरिबी छन् भने, शिक्षा र चेतनाको अभाव छ भने मानव बेचबिखनको जोखिममा बढी मात्रामा त्यस्ता समूहका, त्यस्ता समाजका व्यक्तिहरू पर्ने रहेछन्। अब छिमेकी मुलुक भारत हुँदै अन्य देशमा लगिन्छ आजकलको जमानामा। अब तस्करीको कुरा आउँदाखेरि फेरि यो कुरा राख्ने कि नराख्ने भन्ने पनि आउला। मानव बेचबिखन र मानव तस्करीमा पनि फरक छ। अब तस्करीको कुराहरू अहिले पछिल्लो समयमा भिजिट भिसाको कुराहरू यो भनेको हामीले आज त्यति धेरै जोड दिँदैनौँ, किनकि अघि शक्ति समूहले पनि जोड दिएको छैन। यो र यता महिला र बालबालिकाको बिचमा हुने जुन लडाइँ फकाइ गरिने बेचबिखन केही फरक छ। हामीले के पनि भन्छौँ भने भिजिट भिसामा कोही गयो भने ए ऊ जानी जानी गएको रहेछ, किन सरकारलाई दोष लाउने भन्छौँ होइन, किन त्यो आरोपीलाई मात्र उ गर्ने र भन्छौँ। त्यसको पनि भित्र फ्याक्टहरू अर्कै छ। र यसमा अब अहिले हाम्रो गृहमन्त्रीदेखि लिएर यता उपसभामुखको केसहरू पनि छ, त्यो केसतिर हामी लाग्दैनौँ आज, मैले स्पष्टीकरण सुरुमै दिएँ। अब यो छिमेकी मुलुक भारतमा चेलीबेटी बेचबिखन भन्ने शब्द पहिला हामीले धेरै सुन्यौँ, आजभन्दा 2 दशक अगाडि फर्केर हेर्ने हो भने, किनकि त्यो बेलामा महिलाहरूलाई बढी मात्रामा बेचबिखन गरिन्थ्यो र अघि दिदीले भने जस्तै ब्रथल हाउसहरूमा महिलालाई लगिने एउटा सञ्जाल त के भने नुवाकोटबाट हामीले चिनेकै केही व्यक्तिहरूले आफ्नै सन्तानलाई लगेको केसहरू पनि छ, आफन्तलाई लगेको केस छ, अहिले पनि त्यो रोकिएको छैन। किनकि जुन हामीले समाचारहरू बनाउँछौँ नि, सीमा क्षेत्रबाट यति महिलाहरू उद्धार गरियो, यति बालिका उद्धार गरियो भन्छौँ, त्यो सबै केस भनेको चाहिँ आफन्तबाट सुरु हुने रहेछ र छिमेकीबाट सुरु हुने र त्यसै गरी त्यो सञ्जालले नै भारत लैजाने, त्यहाँबाट अन्य खाडी मुलुक लैजानको लागि एकदमै प्रयास गर्ने केसहरू भयो।
अर्को कुरा बिहान सांसदहरूसँग चलाउँदा चाहिँ मानव बेचबिखन तथा ओसार पसार ऐन चाहिँ अहिले संसदमा संशोधनको क्रममा छ र त्यो धेरै हुँदा पनि त्यसमा अब काम हुन सकेको छैन। त्यसमा सांसदहरूले अलिकति सक्रियता देखाएर गर्नुहुन्छ कि भनेर घचघचाउन चाहिँ बिहान गरियो र त्यो पनि निकै राम्रो रह्यो। र अहिले हामी आफैले पनि देखेका छौँ, हामी मिडिया काउन्सिल बिल भनेर विधेयकमा कति लागेका छौँ, कर्मचारी विधेयकमा कति लेख्छौँ होइन। अर्को चाहिँ यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा पनि त्यत्तिकै गरिरहेछौँ र मानव यो बेचबिखन तथा ओसार पसार ऐनकोमा खै हामीले लेखेका खै त अब भदौ 20 आयो, अब तात्ने हो कि होइन। कम्तीमा यो 20को वरपर त अलिअलि यसले यस्ता कार्यक्रमले हामीलाई चाहिँ घचघचाउने ऊ गर्छ, काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अघि धेरै साथीहरूको कुरा सुन्यो, त्यो साह्रै एकदम व्यवहारिक पनि लाग्यो। जस्तै मुनाजीले भन्नुभयो, सुनिताले भन्यो होइन। अब अघि यो हाम्रो सञ्चार कर्मको भूमिकाको विषयमा रूपाले भने त्यो छर्लङ्गै भयो। हामीलाई न्युजको एकदम प्रेसर हुन्छ अनि त्यो पुरै इन्भेस्टिगेटिभ गर्नुपर्छ भन्ने थाहा छ, तर पनि भ्याइँदैन कि गर्दा गर्दा गर्दा। तर कतिपय केसमा अहिले धेरै अनलाइनहरू र अरू केही मिडियाले चाहिँ एकदम इन्भेस्टिगेटिभ रिपोर्टिङहरू राख्ने त्यही नै चलाउनु भएको छ।
विश्व समुदायमा हामीलाई बिचराको हामी सोध्छौँ, यदि शक्ति समूह परिवार आफ्नो मात्रै दायराभित्र हेऱ्यो भनेदेखि चाहिँ मानव बेचबिखनमा परेको र विभिन्न खालका घटनामा परेको नागरिकहरूप्रति चाहिँ समानुभूति भन्दा सहानुभूति मात्र जगाइरहेको छ, बिचराको पात्र बनाउन खोजिरहेको छ भनेर आपत्ति जनाउँछौँ। तर विश्व समुदायमा देशलाई नै विचार बनाइएको छ। त्यो सोचनीय विषय अब हामी यो अहिले यो भित्र भएको व्यक्तित्वको मात्र होइन कि सिङ्गो नेपाल सरकारले बुझ्न पर्ने अवस्था छ। यही समाजबाट सूचना लिएर जाने हो कि अहिले हामी सबैले जानकार छ नि, अमेरिकन सरकारले प्रकाशन गर्ने टिप रिपोर्टमा नेपाल वाच लिस्टमा छ। दोस्रो श्रेणीमा त पहिल्यैदेखि थियो। यो टिप रिपोर्ट प्रकाशन गर्न थालेको अमेरिकन सरकारले सन् 2000बाट, त्यो सन् 2000बाट टिप रिपोर्ट प्रकाशन गर्दै गर्दा सन् 2007मा शक्ति समूह विश्वको पहिलो संस्था हो भनेर लिपिमा सम्बोधनमा पनि आयो। त्यसैको क्रम त्योभन्दा अघिल्लो वर्ष अगाडिको वर्षहरू जहाँ 2005मा सन् 2005मा पहिलो पटक होइन सन् 2005मा चाहिँ एकपटक नेपालमालाई सम्मान पनि गरेको रहेछ, टिप हिरो अवार्ड दिएको रहेछ। तर त्यति धेरै बाहिर आएन, मैले पछि बुझ्दै गर्दाखेरि चाहिँ मैले जानकारी पाएँ। अनि आउँदै गरेको समयमा सन् 2008मा एकैपटक मात्र हाम्रो नेपाल टाइप 1मा पुगेको छ कि। अनि त्यसपछिको पछिल्लो वर्षहरूबाट निरन्तर टाइप 2मा छ। टाइप 2 भनेको बेचबिखनको घटना अथाह छन्, नागरिकहरू दिनानुदिन बेचबिखनको घटनामा परिरहेको छ, तर सरकारको तर्फबाट बेचबिखन प्रभावितको अधिकार सुनिश्चित गर्नलाई पहल कदमी भएको छैन भन्ने सङ्केत हो कि। अनि हुँदा हुँदा अहिले यो वर्ष चाहिँ टायर 2 को पनि येल्लो कार्ड देखाइरहेको छ। यदि रेड कार्ड देखाइयो भनेदेखि हाम्रो देशमा संयुक्त राष्ट्र सङ्घबाट पाउने विकासको, मानवीय विकासको लागि मानव बेचबिखन विरुद्ध मात्र होइन, जति पनि विकासको क्षेत्रमा लगानी गर्ने त्यो बन्द हुन सक्छ। त्योतर्फ खोइ त सचेत भएको त्यो अवस्थाहरू छ।